दुर्गम काज जगत के जेते, सुगम अनुग्रह तुम्हारे तेते। हे महावीर हनुमानजी, हजुरको कृपा प्राप्त भयो भने संसारको कठिनभन्दा कठिन कार्य पनि सहज हुन्छ। त्यसैले आफ्नो भक्तलाई अति दया गर्ने, अति करुणा गर्ने यस्ता करुणा निधान सङ्कट मोचन हनुमानजीलाई नमन गर्दछु। सम्पूर्ण भगवत भक्त सज्जन वृन्दहरूमा राधेराधे। सबैजना सकुशल मङ्गल हुनुहुन्छ होला, सबैजना सकुशल मङ्गल हुनुहोस्। भगवान राधा माधवसँग यही छ मेरो प्रार्थना। एकजना भक्तले प्रश्न गर्नुभएको छ, गुरुजी हनुमानजीको सेवक हो, माछा मासु खाँदिन, हनुमानजीको तुलसीको माला लगाएको छु, बाथरुम जाँदा लगाउन मिल्छ कि मिल्दैन भनेर प्रश्न गर्नुभएको छ। सर्वप्रथम त के भन्न चाहन्छु भने मैले यस विषयमा यसभन्दा अघिल्ला भिडियोहरूमा पनि मैले जानकारी दिएको थिएँ। कतिपयले सोध्नु भएको थियो हनुमानजीको लकेट लगाउन हुन्छ कि हुँदैन भनेर प्रश्न गर्नुभएको थियो र हनुमानजीको माला लगाउन मिल्छ कि मिल्दैन भनेर प्रश्न गर्नुभएको थियो। तर पनि एकजना भक्तको अत्यन्त जिज्ञासाका साथ यो प्रश्न गर्नुभएकोले मैले यस प्रश्नको जवाफ दिँदैछु। एकदम ध्यान दिएर सुन्नुहोला र बुझ्ने प्रयास गर्नुहोला। यदि तपाईँले भगवान हनुमानजीको लकेट अथवा भगवान हनुमानजीको माला अथवा भगवान हनुमानजीको तुलसीको माला कण्ठी भनौँ न, तपाईँलाई लगाउने इच्छा छ, यदि तपाईँले लगाउन चाहनुहुन्छ भने तपाईँले बेफिक्री तरिकाले, निष्फिक्री तरिकाले लगाउन सक्नुहुन्छ। तर भगवानका छवि भएका माला, भगवानका चित्र भएका माला अथवा भगवानको तुलसीको माला या कुनै पनि भगवानको, हनुमानजीको मात्रै भन्न खोजे होइन, या तपाईँले भगवान कृष्णको लगाउनुहोस्, या तपाईँले भगवान शिवको लगाउनुहोस्, या तपाईँले भगवान हनुमानजीको नै लगाउनुहोस्, उक्त मालाहरू लगाउँदाखेरि उक्त माला लगाउनेको पनि विधिविधान रहेको छ। विधिविधान सहित तपाईँले उक्त माला कण्ठीको स्वरूपमा धारण गर्नुभयो भने त्यो माला तपाईँले जति बेला पनि लगाउन मिल्छ। अब त्यो माला पनि तपाईँले कसरी लगाउने भन्ने प्रक्रियाहरू छन्। जस्तो तपाईँसँग हनुमानजीको तुलसीको माला छ, मैले लगाएको छु भन्नुभयो, जस्तो त्यो माला तपाईँले आफ्नै मनमानी हिसाबले लगाउनु भयो, मन लागेर लगाउनु भयो कि कुनै गुरुद्वारा उक्त मालालाई मन्त्रित गरेर गुरुद्वारा गुरुसँग, जस्तै हनुमानजीको माला लगाउनु भएको छ भने हनुमानजीको बीज मन्त्र गुरुमुखी भएर यदि तपाईँले लगाउनु भयो भने एकदम अद्भुत लाभ हुन्छ। त्यो मालाले तपाईँलाई शक्ति प्रदान गर्दछ। यदि तपाईँले तुलसीको माला हनुमानजीको छवि भएको अथवा हनुमानजीको तुलसीको माला तपाईँले यदि लगाउँदै हुनुहुन्छ अथवा तपाईँले लगाइसक्नु भएको छ भने पनि त्यो मालालाई तपाईँले एकचोटि गुरुसँग गएर, गुरुमुखी भएर गुरुद्वारा त्यो मालालाई मन्त्रित गरेर अनि हनुमानजीको बीज मन्त्र गुरुद्वारा सुनेर यदि तपाईँले त्यो माला कण्ठीको स्वरूपमा धारण गर्नुभयो भने त्यो माला तपाईँले जति बेला पनि लगाउन मिल्छ। अथवा त्यो माला तपाईँले गलामा धारण गरिसकेपछि त्यो माला तपाईँले निकाल्ने नै होइन, त्यो माला तपाईँले सुत्दा पनि लगाउनु भयो, जस्तो बाथरुम जाँदाखेरि पनि तपाईँले त्यो मालालाई लगाउन मिल्छ। तर बस कुरा यति हो कि तपाईँले यदि भगवानको, कुनै पनि भगवानको, मैले हनुमानजीको मात्रै भन्न खोजिनँ, कुनै पनि भगवानको यदि तपाईँले तुलसीको माला, भगवानको छवि भएको माला अथवा भगवानको छवि भएको सुनको लकेट अथवा भगवानको छवि भएको चाँदीको लकेट नै तपाईँले किन नलगाउनुहोस्, तर गुरुमुखी भएर उक्त मालालाई अभिमन्त्रित गरेर अथवा मन्त्रणा गरेर जसको भगवानको तपाईँले माला लगाउँदै हुनुहुन्छ त्यही भगवानको मन्त्रद्वारा त्यो मालालाई अभिमन्त्रित गर्ने अनि गुरुद्वारा तपाईँले जुन भगवानको तपाईँले माला लगाउँदै हुनुहुन्छ, जुन भगवानको तपाईँले कण्ठी लगाउँदै हुनुहुन्छ, जुन भगवानको तपाईँले लकेट लगाउँदै हुनुहुन्छ, त्यही भगवानको तपाईँले गुरुद्वारा बीज मन्त्र सुन्ने र अनि नित्य दिन तपाईँले सोही भगवानको बीज मन्त्र जप्ने। यसरी गुरुद्वारा तपाईँले कुनै पनि भगवानको माला, कुनै पनि भगवानको छवि भएको माला तपाईँले अभिमन्त्रित गरेर गुरुद्वारा मन्त्र सुनेर यदि तपाईँले त्यो मन्त्रको साधना गर्नुभयो भने त्यो मन्त्र एकदम सिद्ध हुन्छ र भगवानको कृपा पनि तपाईँलाई प्राप्त हुन्छ। जस्तो मेरो गलामा तपाईँले कण्ठी देख्न सक्नुहुन्छ र हनुमानजीको कण्ठी सहितको माला पनि देख्न सक्नुहुन्छ। त्यसै कारणले गर्दा जस्तो मैले यो कण्ठी लगाएको छु, मैले गुरुद्वारा अभिमन्त्रित गरेर गुरुद्वारा मन्त्र सुनेर उक्त मन्त्रलाई मैले साधना गर्दछु। त्यस्तै तपाईँले पनि गुरुद्वारा मालालाई अभिमन्त्रित गरेर गुरुद्वारा जुन भगवानको माला लगाउने हो सोही भगवानको मन्त्र सुनेर तपाईँले चाहिँ गलामा कण्ठी स्वरूपले धारण गर्न सक्नुहुन्छ। र यो कण्ठी जुन धारण गरेको छु मैले, जुन भगवान हनुमानजीको जुन माला लगाएको छु मैले, यो मैले कहिले पनि उतार्दिनँ, चाहे सुत्दा होस् चाहे बाथरुम जाँदा होस्, मैले हर हमेसा यो पहिनिराखेको छु।
किनभने मैले जब बाचा गरेको छु नि, मेरो शरीर रहँदासम्म, मेरो यो ज्यानमा प्राण सास रहँदासम्म मैले उक्त माला गलामा धारण गरिरहन्छु भनेर प्रण लिएर मैले कण्ठी धारण गरेको छु। त्यसै कारणले गर्दा जब तपाईले भगवानको माला लगाउने सोच बनाउनु भएको छ अथवा भगवानको कण्ठी धारण गर्ने सोच गर्नुभएको छ भने सर्वप्रथम त तपाई सात्विक हुनुपर्यो। एउटा कुरा, यदि तपाई सात्विक हुनुहुन्न भने तपाईले कृपया कण्ठी धारण गर्ने अथवा भगवान हनुमानजीको तुलसीको माला लगाउने प्रयत्न नगर्नुहोला। किनकि तुलसीको माला कण्ठी लगाइसकेपछि भगवान हनुमानजीको तुलसीको माला तपाईले गलामा धारण गरिसके पछाडि तपाई एकदम सात्विक हुन जरुरी छ, एउटा कुरा। अनि अर्को कुरा तपाईले के ध्यानमा राख्नुपर्छ भने जब तपाईले यो कण्ठी धारण गरिसके पछाडि, भगवानको माला धारण गरिसके पछाडि जुन भगवानको माला तपाईले धारण गर्नुभएको छ सोही भगवानलाई आत्मसात गर्दै सोही भगवानका निमित्त तपाईले मान मर्यादा भित्र रहेर भगवानको नाम अनुसरण गर्नुपर्छ, भगवानको नाम जाप्नुपर्छ अनि बल्ल सिद्ध हुन्छ। त्यसै कारणले गर्दा जस्तो तपाईले कण्ठी धारण गरिसके पछाडि भगवानको माला चाहे तपाईले सुनको लकेट बनाएर लगाउनुहोस् भगवानको छवि भएको, चाहे तपाईले चाँदीको लकेट बनाएर लगाउनुहोस् भगवानको छवि भएको पनि तपाईले उक्त भगवानको मान मर्यादाभित्र रहनै पर्छ। यदि तपाईले भगवानको छवि भएको माला लगाउनु भएको छ हैन, अथवा तुलसीको माला लगाउनु भएको छ अथवा रुद्राक्ष माला धारण गर्नु भएको छ भगवान शङ्करको भने यदि तपाईले उक्त भगवानको मान मर्यादाभित्र रहेर नीति नियमभित्र रहेर तपाईले माला लगाउनु भएको छैन, माला लगाउनु भएको छ तर तपाई सात्विक हुनुहुन्न, जे पायो त्यही खानु भएको छ है, अनि जे पायो त्यही गर्नुभएको छ, जस्तो पायो त्यस्तै ठाउँमा तपाई जानु भएको छ है, आफ्नो मनलाग्दी गर्नुभएको छ, नीति नियम परिधिभित्र तपाई रहनु भएको छैन भने यस्तो नगर्नुहोला। यस्तो गर्नाले तपाईलाई उल्टो असर पनि पर्न सक्छ। त्यसै किसिमले गर्दा यदि तपाई भगवानको माला लगाउने सोचमा हुनुहुन्छ, भगवानको कण्ठी धारण गर्ने सोचमा हुनुहुन्छ, रुद्राक्षको माला लगाउने तपाई सोचमा हुनुहुन्छ भने एकदम ध्यान दिएर उक्त माला लगाउनुको नीति नियम परिधि के हो भन्ने कुराहरू सबै जानकारी लिएर कुनै गुरुमुखी भएर कुनै योग्य गुरुसँग तपाईले सरसल्लाह सुझाव लिएर मात्रै तपाईले उक्त माला लगाउनुहोला। अनि अर्को कुरा मैले अघि पनि भनिसकेँ, यदि माला लगाउने सोच बनाउनु भएको छ भने सर्वप्रथम त तपाईले आफूले आफैलाई परिवर्तन गर्नुपर्छ। तपाई एकदम सात्विक हुन जरुरी छ। जब कण्ठी माला लगाइसके पछाडि, भगवानको कुनै पनि माला तपाईले लगाइसके पछाडि यो गलाबाट अभक्ष्य वस्तुहरू तपाईको पेटभित्र जानु हुँदैन। एकदम ठुलो अपराध, महाभयङ्कर ठुलो अपराध लाग्दछ। त्यसै कारणले गर्दा तपाईहरुलाई एउटा आग्रह के गर्न चाहन्छु भने यदि भगवानको छवि भएको माला कण्ठी जेसुकै होस् तपाईले गलामा धारण गर्नुभएको छ भने तपाई उक्त मालाको नीति नियम र परिधिभित्र रहेर भगवानको मान मर्यादामा बसेर तपाईले माला लगाउन सक्नुहुन्छ। यदि तपाईलाई अन्यत्र ठाउँमा जानुपर्छ, कहिले कहाँ हिँड्नुपर्छ, कहिले कस्तो ठाउँमा जानुपर्छ, त्यस्तो स्थिति छ भने पनि तपाईले एउटा माला भगवानको माला तपाईले मात्र पूजा गर्दा लगाउने र आफू जप तप ध्यान गर्दा लगाउने पनि तपाईले माला बनाउन सक्नुहुन्छ। आशा छ तपाईले गरेको प्रश्नको जवाफ तपाईले पाउनुभयो होला। सबै स्वस्थ व्यस्त मस्त रहनुहोला। हस्त नमस्कार, फेरि भेटौँला। राधेराधे।